परमेश्‍वरले किन दुःखकष्ट रहिरहन दिनुभएको छ? यहोवा परमेश्वरले मानिसहरूलाई दुःख भोगुन् भनेर सृष्टि गर्नुभएको थिएन। उहाँले पहिलो मानव जोडीलाई आनन्दित हुन चाहिने सबै कुरा दिनुभएको थियो। तर विद्रोही स्वर्गदूत शैतानले परमेश्वर झुटो हुनुहुन्छ भनेर दाबी गर्यो अनि पहिलो दम्पतिलाई उहाँको अख्तियारको विरोध गर्न लगायो। परमेश्वरको आज्ञा उल्लङ्घन गरेर आदम र हव्वाले शैतानको पछि लाग्ने छनौट गरे। तिनीहरूले यहोवाको विद्रोह गरे अनि असल र खराबको स्तर आफैले तोक्ने निर्णय गरे। के शैतान सही थियो? के मानिसहरूले परमेश्वरको मद्दत बिना आफैमाथि शासन गर्न सक्थे? ती विद्रोहीहरूले खडा गरेको विवाद सुल्झाउन समय लाग्ने थियो। मानिलिनुहोस्, एकजना विद्रोही विद्यार्थी शिक्षकले सिकाएको तरिका गलत छ भन्छ अनि आफूलाई त्योभन्दा राम्रो तरिका थाहा छ भनेर दाबी गर्छ। केही विद्यार्थीहरू उसको कुरा पत्याउँछन् र तिनीहरू पनि विद्रोही हुन्छन्। शिक्षकले के गर्नुपर्छ? तिनले विद्रोही विद्यार्थीहरूलाई हप्काउन पनि सक्छन्, तर त्यसो गर्दा अरू विद्यार्थीलाई कस्तो असर पर्ला? आफू गलत ठहरिने भयो भनेर शिक्षक डराए भन्ने तिनीहरूलाई लाग्न सक्छ र शिक्षकप्रतिको आदर गुम्न सक्छ। तर यदि शिक्षकले विद्रोही विद्यार्थीलाई सबैको अगाडि हिसाब गरेर देखाउन लगाए भने नि, त्यसो गर्दा भने सिकाउनको लागि को योग्य छ भनेर सबैले थाहा पाउन सक्छन्। यहोवाले पनि ती शिक्षकले जस्तै गर्नुभएको छ। शैतानले यहोवालाई चुनौती दिँदा लाखौं स्वर्गदूतहरूले हेरिरहेका थिए। यहोवाले विवाद सुल्झाउन जे गर्नुहुने थियो त्यसले ती सबै स्वर्गदूत अनि पछि गएर सम्पूर्ण मानिस जातिलाई असर गर्ने थियो। त्यसैले यहोवाले केही समयको लागि शैतानलाई संसारमाथि शासन गर्न दिनुभएको छ। शैतानको शासनमा मानिसहरूले धेरै दुःख पाएका छन्, तर शासन गर्ने अधिकार र क्षमता यहोवासित मात्र छ भनेर प्रमाणित भइसकेपछि यहोवाले शैतानको विद्रोहले गर्दा भएका सबै खराब कुरा हटाउनुहुनेछ। त्यसबेला यहोवाको स्तर अनुसार चल्न चाहनेहरू मात्र पृथ्वीमा रहनेछन्। परमेश्वरले अहिलेसम्म धीरज धर्नु भएकोले हामीले कस्तो मौका पाएका छौं अनि परमेश्वरलाई आफ्नो शासकको रूपमा स्वीकारेको कसरी देखाउन सक्छौं? यी प्रश्नहरूको जवाफ परमेश्वरबाट आएको सुसमाचार पुस्तिकाको पाठ 8 मा पाउन सक्नुहुन्छ। यो पुस्तिका jw.org बाट डाउनलोड गर्न सक्नुहुन्छ। यहोवाका साक्षीहरू तपाईलाई बाइबलको कुरा सिकाउन खुसी हुनेछन्। बाइबल अध्ययन गर्न अनलाइन फारम भर्नुहोस्। तपाईलाई पायक पर्ने ठाउँ र समयमा एकजना यहोवाको साक्षीसित बाइबलको कुरा सिक्नुहोस्।